तिम्रो छोएर हेर चन्द्र चन्द्र बाटो हो जिन्दगीको, नौलो यो ज्ञान हाम्रो, धरती यो सानो तिम्रो। मान्छे सबै समान, के को गरौँ गुमान, भगवान आफै भित्र नादान बन्न हुन्न। मान्छे भगवान आफै भित्र नादान बन्न हुन्न। मनको हम
आवश्यकता पर्छ। म यो कल्पना गर्न साथ मेरो शक्ति
जसरी अन्डा फोडेर पन्छी आकाशमा उड्छ, म पनि पुरानो जिन्दगी तोडेर
एकै जग्गा किन्छौँ तर त्यसमा प्वाल पार्छौँ हामीले, जसलाई जग खन्ने भन्छौँ। जग खन्नु भनेको त मिलेको जग्गालाई प्वाल पार्नु हो। हेर्नुहोस् है, जग खनेर प्वाल पारिदिन्छौँ, जानुपर्ने माथि तर गइरहेको हुन्छ तल, तल्ला थप्ने रे अहिले गइरहेको हुन्छ गहिराइमा। किन त भन्नाले माथि जानु छ भने तल जानु जरुरी छ, याद राख्नुहोस् यो कुरा। यदि बिल्डिङलाई माथि उठाउनु छ भने जगलाई तल धस्काउनु आवश्यक हुन्छ। त्यसकारण तपाईहरू कोही पनि म जिन्दगीमा बर्बाद भएँ भन्यो भने आधा काम बन्यो भनेर बुझ्नुहोस्। जो जो बर्बाद भए लाइसेन्स पाउनुभयो, आधा काम बन्यो। जग त पहिल्यै बनिसकेको रहेछ गाँठी, म खत्तम हो। जिन्दगी खत्तमैबाट सुरु हुन्छ। खत्तमबाट सुरु भएपछि उत्तमतिर लाग्छ। किनभने घर उठाउनको लागि त जग त खन्नै पर्छ। त्यस्तै ठिक त्यस्तै तपाईले जिन्दगीलाई बनाउनको लागि कतै तोडफोड त गर्नै पर्ने हुन्छ। तोडफोड गर्नु पर्नुभन्दा पहिल्यै टुटे फुटेको जिन्दगी त राम्रो होइन र। जहाँ लडेको छ फेरि लड्नै पर्यो, जहाँ झुकिएको छ फेरि झुक्नै पर्यो, जहाँ दबिएको छ फेरि दब्नै पर्यो। त्यसकारण बर्बाद हुनुको मानि आधा आबाद भयो, आधा काम भयो। अब मान्छेको दुर्भाग्य के त भन्नाले उसले यसरी बुझ्दैन, उसलाई उनले के भन्छ, म त खत्तमै भयो भन्छ। खत्तम भएकै छैन, आधा काम पो बनेको। आधा काम बन्नुलाई खत्तम भयो भने, आधा काम बनेको कुरालाई खत्तम भयो भनेर चिच्याउन थाल्यो भने के हुन्छ भने जग बनायो, त्यो जगलाई चाहिँ पूर्णतिर लागे जस्तै हुन्छ। याद राख्नुहोस्, जग त बनेकै पाइयो, ल हेर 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 पाल पारेको पुरो पुरो यसमा माटो पुरिदियो, अब फेरि माटो पुरो फेरि खन्नुपर्ने हुन्छ। त्यसकारण पुर्ने काम नगर्नु, तपाईँको घाउलाई आलो छोडिदिनु।
तपाईँको पीडालाई आलो छोडिदिनु, तपाईँको बर्बादीलाई आलो छोडिदिनु। किन भन्नाले त्यो जग हो भनेर बुझ्नु। त्यही जगबाट उठ्छ जिन्दगी। याद राख्नुहोस्। एकपल्ट विश्वविख्यात दार्शनिक लाओत्सुले भनेको कुरा यहाँ बुझ्नुपर्छ। उहाँले के भन्नुभएको थियो भने हरेक गहिराईले उचाइको जन्म दिन्छ र हरेक उचाइले गहिराईको। जहाँ गहिराई हुन्छ त्यही हुने हो उचाइ, र जहाँ उचाइ हुन्छ त्यही हुन्छ गहिराई। त्यसकारण गहिराई र उचाइ छुटेर आउँदैन, जोडिएर आउँछ। त्यसकारण जब जब गहिराई भेटाउँछौ खुसियाली मनाऊ, किन भन्नाले कहीँ उचाइले तिमीलाई कुरिरहेको छ। जब जब गहिराई भेटाउँछौ जीवनमा खुसियाली मनाऊ, किनभने उचाइले तिमीलाई यहीँ कुरिरहेको छ, कहीँ जानु पर्दैन, यहीँ छ। जहाँ गहिराई छ त्यहीँ छ उचाइ, जहाँ बर्बादी छ आबादी पनि त्यहीँ छ। त्यसकारण बर्बाद हुनेहरू धन्य हुन्, किन भन्नाले आबादले कुरेको हुन्छ। अब नेपालको दुर्दशालाई हेरौँ। नेपालको दुर्दशा, म यसलाई दुर्दशा भन्दिनँ, सुर्दशा भन्छु म। दुर्दशा भनेको नराम्रो दशा, तर नेपालमा जे भइरहेछ त्यो सुर्दशा हो, राम्रो दशा। दशा भनेको अवस्था, दशा भनेको नराम्रो होइन, राम्रो पनि हुन्छ, नराम्रो दशा र राम्रो दशा। कतिले यसलाई दुर्दशा भन्छन्, म भन्छु सुर्दशा पनि हो यो। किन भन्नाले जहाँ दुर्दशा आउँछ त्यही सुर्दशा पनि जोडेर आउने हो। याद राख्नुहोस्, नेपाल अहिले यति आक्रान्त छ, यति पीडित छ, यति समस्याग्रस्त छ, मतलब नेपालको जग बनेको रहेछ नयाँ नेपाल निर्माणको लागि। यो जग अलिक गहिरै बनेको रहेछ, त्यसकारण मान्छेलाई कहाली लाग्छ, पुरो पुरो यो जग कसरी पुर्ने भनेर विचार गर्छ बा, बिल्डिङ कसरी बनाउने यसमाथि विचार कसैको छैन। अनि मान्छेले के भन्छन्, यो जग पुर्नु पर्यो, यो शान्ति चाहियो रे, शान्ति चाहिँदैन, शान्ति लजा। फेरि एकपल्ट नेपाललाई शान्ति चाहिँदैन, पञ्चायतकालमा पनि शान्ति नै थियो, तर त्यसले के लछार्यो? त्यो शान्ति नमिलेकोले क्रान्ति ल्याएको होइन मान्छेले। याद राख्नुहोस् मेरा मित्रहरू, नेपाललाई शान्ति चाहिँदैन, नेपालीलाई शान्ति चाहिन्छ। फरक छ। नेपालमा शान्ति पञ्चायतकालमा पनि थियो, त्यसले केही लछारेन। राणाकालमा पनि थियो शान्ति नै, त्यही नमिलेर 7 सालमा क्रान्ति ल्यायो। त्यसकारण देशमा शान्ति चाहिँदैन। पुनः एकपल्ट, देशमा शान्ति होइन, देशवासीको मनमा शान्ति चाहिन्छ। जबसम्म देशवासीको मन शान्त हुँदैन तबसम्म शान्त भएको देशलाई अशान्त पार्ने काम त्यही मन अशान्त भएकाहरूले गर्ने हो। अतः देशलाई शान्ति मार्गतिर लैजाने अभ्यास पुनः अर्को क्रान्तिको लागि तयारी हुन्छ। याद राख्नुहोस्, देशलाई यदि दिगो परिवर्तन, यदि दिगो विकास, दिगो उन्नतितिर लानु छ भने एउटै बाटो छ। त्यो बाटो भनेको मान्छेको मन मनमा, दिल दिलमा कसरी शान्ति आउँछ, बाहिर होइन मनमा। त्यसले केही फरक पार्दैन, बाहिर बम पड्केको छ कि ग्रेनेड पड्केको छ त्यसले केही पनि फरक नपारोस्। मन यति डह्रो होस्, त्यहाँ चाहिँ बम पड्क्यो भने पनि ए भनेर यहाँ चिया पिउनु मिल्योस्, ए बम पड्क्यो ए पड्क्यो ल ठिकै छ, कसैलाई केही त भएन, ठिकै छ ल। याद राख्नुहोस्, संसारका विजेताहरू तिनीहरू नै हुन् जसले मनलाई जिते। मनलाई जित्नेले संसार जित्ने हो, संसार जित्नेले मन जित्दैनन्। याद राख्नुहोस्, संसार जित्नेले मन जित्दैनन्, तर मनलाई जित्नेले संसार जित्छन्। त्यसकारण मूल कुरा संसारलाई जित्नु होइन, मूल कुरा मनलाई जित्नु। मनलाई जित्न सकिँदैन भने संसारमा जितेर पनि हारिन्छ जीवनमा। मनलाई जित्न सक्यौँ भने संसारमा हारेर केही फरक पार्दैन। मन यदि आफ्नो कन्ट्रोलमा छ भने धन्य हुन्छ। म एउटा उदाहरण पेश गर्न चाहन्छु, नेपोलियन बोनापार्टको उदाहरण। नेपोलियन बोनापार्ट जो एउटा गाउँ, सुदूर गाउँ कोर्सिकामा जन्मेर विश्वविख्यात सम्राट बने। एउटा गरिब परिवारमा गाउँले मान्छे भएर जन्मेर पनि संसारको सबभन्दा शक्तिशाली, आफ्नो समयको सबभन्दा शक्तिशाली मान्छे बन्न सफल भयो। कसरी भए? उनको मनोविज्ञानको एउटा उदाहरण पेश छ। एकचोटि नेपोलियन बोनापार्ट युद्धमा आफू चाहिँ ठुलै पदमा पुगिसकेपछि युद्धमा थिए। त्यत्तिकैमा उनी जुन गुफामा बसिरहेको थियो त्यहाँ एउटा गोली, उनले पानी पिइरहेको, दुध पिइरहेको थियो, त्यत्तिकैमा एउटा गोली हुइस्लिङ गरेर आयो, स्वाट्ट गोली आयो। गोली उनको कानलाई झन्डै झन्डै छोएरै गएको थियो। याद राख्नुहोस् यो कुरा, गोली उनलाई उनको कानलाई झन्डै झन्डै छोएरै गएको थियो। त्यो बेला उनी एउटा गुफामा, युद्ध तल चलिरहेको थियो, माथि ऊ गुफा बसेर दुध पिउँदै थियो बिहानको। त्यत्तिकैमा एउटा गोली आयो, त्यो गोली उनलाई कानलाई झन्डै झन्डै छुने गरी चाहिँ गयो। नेपोलियन बोनापार्टले के गरे हेर्नुहोस्, उनले त्यो गोली आएको परवाह गरेनन्। सबभन्दा पहिला दुध पिउँदै रहे, लास्ट चुस्की, अनि त्यसपछि त्यो दुधलाई, दुधको भाँडो खाली भएपछि फुट्ट फालिदिए। अनि त्यसपछि कसले मलाई गोली हानेको भनेर बिस्तारै हेरे। Can you imagine? यो हो मनको जेत, जो मानसिक रूपमा यति सबल छ, जो मानसिक रूपमा दरिद्र छैन, संसार भोलि उसकै हो। याद राख्नुहोस्। त्यसकारण नेपोलियन बोनापार्टलाई गोलीसँग मतलबै भएन। नेपोलियन बोनापार्टले अस्ट्रियासँगको युद्धमा आफ्नो सेना उनको 50,000 थियो, उनका विपक्षीको सेना 10 लाख थियो। कहाँ 50,000, कहाँ 10 लाख। उनका कमान्डरहरूले आएर भन्न थाले, महाराज यो युद्धमा हामी जित्न सक्छौँ र? किन भन्नाले हाम्रा विपक्षको सेना हामीभन्दा धेरै गुणा ठुलो छ, के सक्छौँ र? नेपोलियन बोनापार्टले के भने, तिमीलाई यो युद्ध जित्न सक्ला कि भन्ने शङ्का लागेको छ भने घर गएर सुत जा, किनभने तिमीलाई शङ्का छ भने युद्ध लड्नु अगाडि तिमी हारिसक्यौ। जो शङ्का गर्छन् उनीहरू लड्न अगाडि नै हारिसकेका हुन्छन्। त्यसकारण तँ हारिसकेका छस्, तेरो साथमा लड्यौँ भने हामी पनि हार्छौँ, तँ घर गएर आराम गर, म लड्छु अगाडि गएर। नेपोलियन बोनापार्ट त्यो युद्धमा राजा भइसकेपछि, सम्राट भइसकेपछि पनि झन्डा लिएर अगाडि अगाडि आए। अनि उनका अगाडिका सेनाहरूले के भने, महाराज यहाँ त धेरै गोली चलिरहेको हुन्छ, अगाडि अगाडि पङ्क्तिमा नआइबक्सियोस् महाराज, किनभने यहाँ धेरै गोली चलिरहेको छ। त्यत्तिकैमा नेपोलियनले के भने, चुप चुप, मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छैन। Can you imagine? मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छैन। जो मान्छे बच्चै बेलादेखि युद्धमा लागे, जिन्दगीभर युद्धमा बिताए, त्यो मान्छेको आत्मविश्वास के थियो? मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छैन। नभन्दै उनलाई गोली लागेको इतिहासै छैन। Can you imagine it? This is mind technology. Mind टेक्नोलोजीको नमुना यही हो नेपोलियन बोनापार्ट, कि उनलाई भरोसा थियो मनमा कि मलाई लाग्ने गोली अहिलेसम्म धरतीको कुनै पनि कारखानामा बनेको छैन। Can you imagine it? पछि मैले सानो बेलामा पढेको यो जीवनी, पछि मैले नेपोलियन बोनापार्टको जीवनी पढिसकेपछि अमिताभ बच्चनको सिनेमा हेर्दा अमिताभ बच्चनले यही डायलग पेले बा, मलाई लाग्ने गोली संसारका कुनै पनि कारखानामा बनेकै छैन भने उनले हिन्दीमा। त्यो भनेपछि म कन्फ्युजनमा परेँ। कन्फ्युजन के त भन्नाले यो अमिताभ बच्चनको फिल्म नेपोलियनले कहिले हेर्न भ्यायो होला? यो जोकको पार्ट हो, फेरि सोचिरहनु भयो होला जोक गरेको, किन भन्नाले कतिलाई चाहिँ हाँसाउनको लागि जोक गरेको भन्नुपर्छ, सिरियस भए। अतः नेपोलियन बोनापार्टको मैले दुईवटा उदाहरण पेश गरेँ। पहिलो उदाहरण हो, उनलाई दुध पिरेको बेलामा जुन गोली आयो त्यो गोलीसँग उसले मतलब नराखिकन दुध सिध्याएर मात्रै कहाँबाट आयो गोली हे भनेर 4-5 मिनटपछि मात्रै फर्के। एउटा उदाहरण। अर्को उदाहरण, नेपोलियनले युद्धमा आफैले युद्ध हाँक्दा मलाई लाग्ने गोली संसारको कुनै पनि कारखानामा बनेको छैन भन्ने उनको जुन आत्मविश्वास हो, त्यही विश्वास अनुरूप गोली आउँदो त होला, अब हान्नेपछि आउने नै हो। ए यो यस आत्मविश्वास भएको मान्छे भनेर छलेर छलेर कसरी गयो होला? Can you imagine it? Can you imagine it? जसले जीवनभर युद्ध लडे बिना गोली बाँचे, त्यो हो माइन्ड टेक्नोलोजी। माइन्ड टेक्नोलोजी भनेको मनोवेत्ताहरूले यस्तै यस्तै कुरालाई अध्ययन गरेर बनाएको कि यदि तिम्रो सबकन्सियस माइन्डमा प्रोग्राम छ गोली नलाग्ने भने दुनियाँभरको गोली बर्सिए पनि तिमी बच्न सक्छौ। तर तिम्रो सबकन्सियस माइन्डमा आत्महत्या गर्ने, जिन्दगीको के अर्थ भन्ने विचार छ भने गोली नै चाहिँदैन, एउटा कसैको बोलीले आत्महत्या गर्न जान्छ, हार्ट एट्याक हुन्छ। कसैको बोली पनि काफी हुन्छ प्रोग्राम भइदिएन भने। त्यसको पनि एउटा उदाहरण सुन्नुहोस्। एकजना मान्छेलाई 1 करोडको चिट्ठा परेछ, मान्छे कंकाल, कंकालीलाई 1 करोडको चिट्ठा पर्दा हालत के हुने होला? कौन बनेगा करोडपति? चिट्ठा लिएपछि पनि बन्दो रहेछ। अब चिट्ठा पर्ने चाहिँ बाउ चाहिँ चिट्ठा किन्ने, छोरा चाहिँले समाचारमा पढे, पत्रिकामा पढे कि मेरा बाउलाई, मेरा पिताश्रीलाई 1 करोडको चिट्ठा परेछ। अब यो खबर चाहिँ मेरा पिताश्रीलाई दियो भने त हार्ट एट्याक भएर मर्छ बुढा। किन भन्नाले खुसी पनि त मान्छेले सहन सक्दैन। बुवा तपाईँलाई 1 करोड पऱ्यो, के धेरै खुसी पनि मान्छेले सहन सक्दैन। अतः 1 करोडको चिट्ठा परेको कसरी सुनाउने? कहानी यो विदेशतिरको। त्यसकारण त्यहाँ साइकोथेरापिस्ट कहाँ गए, मनोचिकित्सकलाई चाहिँ बोलाएर ल्याइयो। किन भन्नाले यो कुरा मनोचिकित्सकले मात्रै बुझाउन सक्छ। अनि साइकोलोजिस्टले आएर त्यो बुढालाई भने, लौ बाबा भन्नुहोस्, तपाईँले यदि तपाईँको चिट्ठामा 10,000 पर्यो भने के गर्नुहुन्छ? 10,000 पर्यो भने, 10,000 पर्यो भने के गर्ने? ऋणै बाँकी छ, त्यो चामल सामल चाहिँ त्यो पैसो लिएर खाएकै त्यही अहिलेसम्म चाहिँ तिरेकै छैन, त्यो तिर्दै होला भने। ए लाख पर्यो भने के गर्नुहुन्छ नि त बुवा? लाख पर्यो भने त्यो घर चाहिँ त्यो टालटुल गर्नु छ कि, घर भट्किएको छ, अब त्यो घर पनि कहिले चाहिँ टालटुल गर्ने हो, लाख रुपियाँ त त्यसमा लागिहाल्छ भने। अनि 10 लाख पर्यो भने नि बुवा, 10 लाख अलिअलि झमझमायो बुढाको अङ्ग, 10 लाख त धेरै हो। 10 लाख पर्यो भने अब 1 लाखमा टालटुल भयो, 10 लाख भयो भने जिन्दगी चाहिँ मजाले ब्याङ्कमा पैसा राखेर पनि कट्छ बुढाको जिन्दगी। 10 लाख, म 10 लाख पऱ्यो भने ट्याक्क लाएर चाहिँ 2 लाख जति चाहिँ यताउता चाहिँ खर्च गरौँला, 8 लाख चाहिँ ब्याङ्कमा राखेर जिन्दगीभर आनन्दसँग खाउँला भने। अनि त्यत्तिकैमा अब 10 लाखमा आइसकेपछि त यसले पचाउँदैछ कुरा। अनि बिस्तारै छुस्सो भने, बुवा यदि अब साइकोलोजिस्टले सोधेको है फेरि मनोवेत्ताले, उनलाई कुरा मिलाउँदै सोध्दैछु, बुवा यदि तपाईँलाई 1 करोड पर्यो ल, 1 करोड डलर चिट्ठामा पर्यो भने के गर्नुहुन्छ? अनि बुढालाई चाहिँ, बुढाले के भने, 1 करोड पर्दै पर्दैन, यसलाई कहाँ पर्छ अब करोडौँ लिने हो कहाँ, 1 करोड पर्यो भने तपाईँलाई 50 लाख डलर दिन्छु ला जा भनेर भने साइकोलोजिस्टलाई। 50 लाख मलाई साइकोलोजिस्ट लडे, किन 50 लाखको उसले आशा गरेको थिएन। उनले त अब चाहिँ 200-400 रुपियाँ लिएर, 200-400 डलर लिएर जाने हिसाबले आएको। अब त 50 लाख तँलाई दिनु भनेपछि अनएक्सपेक्टेड ह्यापनिङ। जिब्रो चबाएर बोल्नु भनेको यही होला त। अतः यत्रो ठुलो रकम, त्यो रकमको कारणले बेहोस भएको होइन, अनएक्सपेक्टेड समाचारको कारणले। त्यसकारण कति मान्छे त बोलीबाट बेहोस हुन्छन्, मर्छन्। तर नेपोलियन बोनापार्ट उनको माइन्डमा भएको जुन इन्फर्मेसन हो,
छ। यसै गरी आजको यो भव्य समारोह छ भने आसन ग्रहणको लागि मञ्चमा आइदिनु। अब ब्याज वितरणको कार्यक्रम छ। म ब्याज वितरणका लागि श्रीमती
छौँ, प्रवचनका श्रृङ्खलाहरू सुन्न पाइरहेका छौँ। जति सुने पनि नपुग्ने रस भनेर उहाँले प्राकृतिक योग विधि जीवनता दिँदै आइरहनु भएको छ। यस महत्त्वपूर्ण अवसरमा हाम्रो प्रमुख आतिथ्य स्वीकार गर्नुभएका माननीय महिला बालबालिका तथा समाज कल्याण मन्त्री श्रीमती दुर्गा श्रेष्ठज्यूमा आयोजकहरू सबैको तर्फबाट म हार्दिक स्वागत अभिवादन वन्दना गर्दछु। हामीलाई प्रोत्साहन दिनुभएका यस्तै समाज कल्याण परिषदका सदस्य सचिव श्री शरण शर्माज्यू तथा समाज कल्याण परिषद परिवारको पनि स्वागत अभिवादन गर्दछु। आजको यो साधनामा सहभागी हुनुभएका सम्पूर्ण साधक साधिकाहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु र यस समारोहका सम्पूर्ण सभासदहरूको पनि म स्वागत अभिवादन अर्पण गर्दछु। अन्तमा यहाँको सबैबाट प्राप्त प्रेरणा र सहयोगको लागि हामी आभारी छौँ र सदा।
ताकि उहाँहरूलाई जीवन दर्शनै थाहा छैन। दीक्षा र रेकी र योग जस्ता कुराहरू बुझौँ। गाउँका वडा अध्यक्ष र गाविस अध्यक्षहरू योगका मास्टर बनुन्। मन्त्रीमण्डलमा बस्ने मान्छेहरू 20 मिनटको भने पनि ध्यानी बनुन्।
के हो त्यसको म माननीय मन्त्रीज्यू र साथै हाम्रा टेलिभिजनका प्रबन्ध निर्देशकज्यूको सामु एउटा एक्सपेरिमेन्ट यहाँहरू सबैको सामु प्रस्तुत गर्न चाहन्छु, ताकि नेपाली जनतालाई लागुन् कि हामीभित्र पनि अनन्त मनको शक्ति रहेछ, हामीले प्रयोग नगरेर मात्रै हामी दरिद्र भएको रहेछ। कार्यक्रमभन्दा धेरै धेरै भिन्न हुनेछ, किन भन्नाले ती कार्यक्रमहरू विशेष गरी रोगसँग मात्रै सम्बन्ध छ भने यो कार्यक्रम हाम्रो जीवन रूपान्तरण र शक्तिको विस्फोटसँग सम्बन्धित छ। अतः अहिलेसम्म हामीले नारा दिँदै आइरहेका छौँ कि पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्झिँदैछ। अब नेपाल कहाँ बिम्झिँदैछ र नेपाल कहाँ सुत्दैछ त्यो पत्ता लगाउने दिन अब आउँदैछ। किनभने मैले अघि पनि भने कि लाओत्सुले एक ठाउँमा भन्नुभएको कुरा मैले कोट गर्नुपर्छ कि जहाँ गहिराई हुन्छ त्यहीँ उचाइ हुने हो। हरेक गहिराईले उचाइको जन्म दिन्छ र हरेक उचाइले गहिराई साथ जोडेर ल्याएको हुन्छ। त्यसकारण गहिरो र उच्च भनेको एकै ठाउँमा बस्छ। त्यसकारण नेपाल कहाँ भासिएको छ मात्रै हेर्ने हाम्रो आदत भएको यो आँखालाई नेपाल कहाँ उठेको छ त्यो देखाउने समय पनि हुन सक्छ। किन भन्नाले पुनः म एकचोटि भन्न चाहन्छु, दुई विपरीत कुरा एउटै ठाउँमा बस्छ। जस्तै यो ग्लास आधा खाली हो कि आधा भरेको हो भन्नुहोस्, यसलाई जसरी हेर्दा पनि हुन्छ। कहाँबाट हेर्ने? विश्लेषण तपाईँको मनोविज्ञानमा आधारित छ। यसलाई बर्बादीको लबेदा लगाएर नेपाल बिग्रियो भन्न मिल्छ, किन भन्नाले आधा खाली त छँदैछ यहाँ, होइन, अझै आधा पानी त बाँकी छ। कमसे कम हामीसँग राष्ट्र छ, हामी अझै जिउँदा छौँ भन्ने प्रमाण त हामी छौँ।
यार, टिबेटनहरू राष्ट्रको लागि लड्दैछन्, देश गुमाएका छन् उनीहरूले। याद राख्नुहोस्, राष्ट्रको लागि, माटोको लागि। नेपाली जनताको त्यो हालत छैन अहिले। हामी बर्बादीको कहानी लेख्दै थाकिरहेका छैनौँ अझै। त्यसमा सगरमाथाको गहिराई मात्रै हेर्ने यो आदत भएको आँखालाई सगरमाथाको उचाइ यही छ भनेर बुझाइदिनु त्यो कम ठुलो कुरा होला र? त्यसकारण मलाई लाग्छ कि पानी सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघार हेर नेपाल बेम्झिँदैछ। अब टेलिभिजनले दिएपछि त आँखा उघार्नै पर्यो, किन भन्नाले जनताको आँखै टेलिभिजन भइसकेको छ अहिलेको संसारमा। टेलिभिजनमा नआएसम्म केही नआएको भन्छन्। भर्खरै मात्र हाम्रा आदरणीय प्रबन्ध निर्देशकज्यूले भन्नुभयो कि नेपालमा पनि यस्तो भइरहेको छ, मलाई त थाहा नै छैन, किनभने टेलिभिजनमा आएन कि। किन भन्नुभयो त भन्नाले तपाईँहरू निश्चय पनि त्योभन्दा माथि हुनुहुन्छ, त्यसकारण त त्यसलाई देख्न सक्नुभयो। तर दुर्भाग्य के त भने म माथि छु भन्ने थाहा छैन। म माथि छु र त मैले यसलाई देखेँ। बस धेरै कुरा के गरौँ, एउटा एक्सपेरिमेन्ट म 10 मिनट मात्रै माग्छु। 10 मिनटभित्र साथीहरूलाई अलिकति एजुकेट गर्न चाहन्छु। हाम्रो राइट सबैले अब दायाँ हात उचाल्नुहोस्, आँखा बन्द राख्नुहोस्। म 10 मिनटको टाइम मात्रै लिन्छु यहाँहरूको। आँखा बन्द बढ्दै बढ्दै यो यन्त्र जस्तो ठुलो भयो, श्वास फाल्ने पेट 5 मिनटको एक्सपेरिमेन्ट हो यो। श्वास फाल्नु, पेट श्वास फाल्नु, छिटो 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 छिटो, 2 मिनट मात्रै। मभन्दा दायाँ आँखा नखोलिकन दायाँ हातमा ल्याउने, श्वास ल्याउने, फेरि सम्भव छ, त्यही मात्रै सम्भव छ। त्यसकारण त्यसलाई बदल्ने विधि नै माइन्ड टेक्नोलोजी हो। हामीले योगासँग त्यही माइन्ड टेक्नोलोजीलाई जोड्दै नेपाली जनतालाई हामीले जगाउन खोजेका छौँ। र यही सन्दर्भमा 5 गतेबाट, आगामी भाद्र 5 गतेदेखि हामी पश्चिमाञ्चलमा यात्रा गर्दैछौँ। हाम्रा यी प्याजी रङ्गधारी मित्रहरूका 200-400 साथीहरूलाई पूर्व पश्चिमाञ्चलमा भ्रमणमा लग्दैछौँ हामीहरू।
तपाईहरूको यस्तो खालको कार्यक्रममा भाग लिने मौका दिनुभएकोमा मैले योभन्दा अगाडि पनि तपाईहरूसँग मार्गको पहिलो पाइलोको रूपमा रहने योग साधनको क्षेत्रमा ऐतिहासिक घटनाको रूपमा रहने कुरामा म विश्वस्त भएकी छु। यस कार्यक्रमको रस स्वादन गर्न र यस कार्यक्रमबाट पर्याप्त लाभ उठाउन सबैलाई उत्प्रेरित र आह्वान गर्न चाहन्छु। मलाई यस पुनित कार्यमा सहभागी हुने अवसर दिनुभएकोमा आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मनोक्रान्ति योग साधनका प्रवर्तक र महान प्रचारक गुरु डाक्टर योगी विकासानन्दज्यूको सक्रियता योगदानले यो कार्यक्रम यस अवस्थामा आइपुगेको हो भन्ने कुरा सबैबाट लुकेको छैन। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने महान एवं व्यवहारिक दर्शनको माध्यमबाट डाक्टर योगी विकासानन्दले जगतको कल्याण गर्दै हिँड्नु भएको करिब 2 दशक भइसकेको छ। आनन्द योग केन्द्रबाट प्रारम्भ भएको यो अभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रसम्म फैलनु नेपाली मात्रका लागि गर्वको विषय हो। र नेपाल टेलिभिजनले प्रसारण गरिरहने हुनाले मलाई लाग्छ यस कार्यक्रमले स्थायित्व, निरन्तरता र व्यापकता हासिल गर्दै जानेछ। फलत सबै मानव जगतले यो साधना र मनोक्रान्तिको माध्यमबाट आफूलाई समग्र परिवेशमा लाभान्वित बनाउन सक्नेछन्।
नेपाल टेलिभिजनले प्रसारणको गुरुत्तर जिम्मेवारी लिएर सबैलाई ठूलो गुण लगाएको छ भन्ने मलाई लागेको छ। शारीरिक स्वस्थता, मानसिक शान्ति चाहने सबैले मनोक्रान्ति योग एवं दर्शन दुवैबाट लाभ लिन सक्छन्। जनतालाई क्रान्ति र राष्ट्रिय संरचनाहरू ध्वस्त पार्न खोज्नेहरूलाई क्रान्ति सृजनाशील हुन सक्दछ भन्ने मनोक्रान्तिको मर्म आत्मसात गर्न पनि म आग्रह गर्दछु। सफल भए मात्र सार्थक हुन्छन्। मनोक्रान्तिको उद्देश्य स्वस्थ, सृजनाशीलता, मानवता, प्राकृतिक प्रेम र आध्यात्मिकता रहेका छन्। श्री गरेर शान्तिको स्थापना, भ्रष्टाचार नियन्त्रण गरी सुशासन र दिगो विकासको जग राख्नु नै हो। मनोक्रान्तिको सन्देश फैलन सकेका खण्डमा श्री 5को सदिच्छा पुरा गर्न पनि सहयोग मिल्ने मैले विश्वास गरेको छु। यस्तै मनोक्रान्तिका साधकहरूले राजाका सदिच्छा पुरा गर्न सक्रिय र प्रतिबद्ध भएर सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। गुरु डाक्टर योगी विकासानन्दज्यूको योग साधनाको माध्यमबाट समग्र मानव समुदायले अधिकता लाभ लिन सक्नेछ भन्नेमा म पूर्णत विश्वस्त छु। यसै क्रममा नेपाल टेलिभिजनबाट प्रसारण हुन गइरहेको वैज्ञानिक मनोक्रान्ति योग कार्यक्रमले उहाँको योगदानमा अझ प्रखरता आउने नै छ। यसको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। डाक्टर योगी विकासानन्दज्यूद्वारा लिखित मानसिक स्वास्थ्य डिप्रेसनका कारण एवं निवारण भन्ने पुस्तिका आजको यस पावन अवसरमा विमोचन गर्न पाउँदा मलाई खुसी लागेको छ। यस पुस्तकको अध्ययनले आजको भौतिकवादको दुनियाँमा अल्मलिरहेको जगतलाई डिप्रेसन, मानसिक तनावबाट कसरी सुरक्षित हुन सकिन्छ भनी राम्रो ज्ञान दिएको छ।
रेकी, जीवन दर्शन, सिद्धि साधना, सुपर लर्निङ र योग आदि मध्ये योग साधनालाई नेपाल टेलिभिजन मार्फत प्रसारण गरी व्यापक रूपमा फैलाउन सम्पूर्ण राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका व्यक्तित्वहरूको जुन आशा थियो, यहाँहरूको जुन कल्पना थियो, त्यसलाई मूर्त रूप दिनको लागि जुन आजको यस कार्यक्रम भइरहेको छ, यस ऐतिहासिक घडीमा हामी हाम्रा तर्फबाट र आन्जु डङ्गोलज्यूको योग रेकी साधक परिवारबाट यहाँ सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
यो जुन बात छ, यो मनोक्रान्तिले चाहिँ यो देश बदल्नमा कतिको मद्दत गर्छ जस्तो लाग्छ यहाँलाई?
यो मनोक्रान्तिले देश बदल्नको लागि एकदमै मद्दत पुर्याउँछ। हाम्रो जस्तो एउटा गरिब उन्मुख देश, त्यही माथि पनि अहिले यो आतङ्कको चपेटामा परेर बसेको, अहिले हामीसँग राम्रो आय स्रोतहरू छैन। औषधि उपचार गर्नको लागि पनि मान्छेलाई एकदमै गाह्रो छ, अप्ठ्यारो छ, धेरै पैसा खर्च हुन्छ। त्यसैले यो मनोक्रान्तिलाई त समय मात्रै दिँदाखेरिमा पुग्यो। थोरै समय दिएर धेरै आफूले लाभ लिन सक्ने। र यो लाभ चाहिँ कस्तो भने हस्पिटलबाट मुक्त रहेर, डक्टरबाट मुक्त रहेर आफूले सिकेर गएपछि आफ्ना घर परिवार, टोल छिमेकी सबैलाई सिकाउनको लागि यसले मद्दत गर्छ। आफूलाई त जीवनभरको लागि अब यो एउटा मनोक्रान्तिबाट हामी जाँदाखेरि हरेक दृष्टिकोणले हामीलाई आर्थिक, सामाजिक, देशको परिस्थिति सबै कुरालाई यसले साँच्चै नै परिवर्तन गरेर ल्याउँछ भन्ने मलाई चाहिँ एकदमै विश्वास छ।
नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा यस किसिमको आध्यात्मिक प्रवचन हुनु अथवा यसरी एकजना व्यक्तिले यति ठुलो मास जम्मा गर्नलाई यहाँले कसरी हेर्नुभएको छ?
यो त अत्यन्तै ठुलो सकारात्मक पक्ष हो। एउटा व्यक्ति नै हो, ठिक भन्नुभयो यहाँले, एउटा व्यक्तिले समाजको लागि, राष्ट्रको लागि यति ठुलो योगदान पुर्याएको छ र यति ठुलो महान कार्य गरिरहेको छ। यसलाई साँच्चै नै समाजले, राष्ट्रले र राज्यले यसलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ। र यस्तो खालको कार्यक्रमहरू अझ म के भन्न चाहन्छु भने सहरी क्षेत्रमा मात्रै नभइकन गाउँको क्षेत्रहरूमा पनि र गाउँमा पनि अझै दुर्गम ठाउँहरू समेत पनि यसको प्रचार प्रसार राम्रोसँग भएर यो माध्यमबाट चाहिँ नेपालीहरूले आफ्नो स्वास्थ्य लाभ गर्न सक्नेछन् भन्ने कुरा मलाई एकदमै ठुलो विश्वास छ। र म यो गुरु डाक्टर यो श्री विकासानन्द, योगी विकासानन्दजीको त एकदमै सम्मान गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि, यो राज्यको तर्फबाट पनि उहाँलाई सबैले सम्मान गर्नुपर्छ। यस्तो कार्यक्रमहरू सबै क्षेत्रमा नेपाल अधिराज्यमा पुगोस् र जसले गर्दाखेरि हाम्रो नेपाली जनताहरूले हस्पिटल मात्रै गएर रोग सन्चो हुन्छ भन्ने खालको कुराबाट मुक्त रहोस् र यस्ता खालका कार्यक्रमहरू गरेर पनि हामी स्वस्थ रहन सक्छौँ बिना पैसा खर्च गरेर, टाइम मात्रै दिएर भन्ने खालको कुराहरू चाहिँ एकदम सबै देशभरिमा म्यासेज जाओस् भन्ने म अर्को
तपाईँले योभन्दा अगाडि पनि मनोक्रान्तिको बारेमा धेरै कुरा सुन्नुभएको थियो होला, अब यहाँ आइसकेपछि सुन्नुभएको र देख्नुभएकोमा के फरक पाउनुभयो?
मैले सुनेर देखेकोमा त आकाश र पतलकै फरक पाएँ। सुन्दाखेरि चाहिँ एउटा सानो एउटा केही त्यस्तो कार्यक्रम होला, योग सिकाउने होला र सिकाएर गुरुले यताउता आफ्नो केही अरूको फाइदा भन्दा नि आफ्नो फाइदा बढी लिने होला कि भने जस्तो पनि लाग्थ्यो मलाई। अब यो कार्यक्रममा मलाई एकदमै लाग्यो कि गुरुको चाहिँ एउटा यसमा विशाल एउटा भावना छ, आफ्नो लागि होइन, यो मुलुक र राज्यको लागि र नेपाली जनताको लागि यो एकदम ठुलो परिश्रम र मेहनत गरेर यति ठुलो कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ। यो कार्यक्रमले निरन्तरता पाएर जाओस् भन्ने पनि म चाहन्छु।
विचार के छ?
अघि मैले मेरो दुई शब्द अघि त्यहाँ बोलेको पनि थिएँ र मेरो लागि एउटा यो अचम्मको वातावरण मैले देखेँ र विदेशी च्यानलमा यस्तो किसिमको योगाहरू हामीले देखिरहेको थियौँ, तर नेपालमा पनि विशेष त अहिले यो काठमाडौँमा भइरहेछ, त्यो मलाई लाग्छ विदेशमा भन्दा केही कमी छैन र हाम्रो नेपाली जनताको लागि मलाई लाग्छ यो नै उपयुक्त होला जस्तो लाग्छ। यसले मूलत एउटा योगा जसको एउटा यसको योगाको महत्त्वबारे त मैले भनिरहनु परेन, तर योगा सिकाउने र योगा बाहेकको अरू रेकी भन्ने जुन कुराहरू अहिले यहाँ मैले देखिरहेको छु, त्यो हाम्रो नेपाली दर्शकहरूलाई पनि त्यो बारे जानकारी गराएर एउटा मानसिक तनाव र शारीरिक जुन एउटा स्वस्थ गर्नको लागि मलाई लाग्छ मनोक्रान्तिले ठुलो योगदान देला भन्ने मलाई आशा राखेको छु।
विदेशी च्यानलहरूबाट चाहिँ कति धेरै आध्यात्मिक प्रवचनहरू हेरेर बस्ने नेपाली दर्शकहरू छन्। अब नेपाली च्यानलबाट नेपाली मान्छेकै यस्तो आध्यात्मिक प्रवचन जाँदाखेरि आम जनमानसमा कस्तो किसिमको परिवर्तन आउँछ भन्ने सोच छ यहाँको?
मलाई लाग्छ यो प्रश्न नै ले उत्तर दिए जस्तो लाग्छ, किनभने देश अनुसारको भेष ठाउँ सुहाउँदो किसिमको नेपालीहरूको नेपाली भाषामा र नेपालीले नै यो कुरा दिएको खण्डमा चाहिँ यसको प्रभाव 2 गुणा 4 गुणा 4 गुणा यसको अनन्त प्रभाव पर्छ।
सुन्नुभएको सम्झनुहुन्छ व्यक्तिगत रूपमा?
मैले मनोक्रान्ति बारेमा हाम्रो केही स्टाफहरूले यो बारेमा कुरा गरेको त थियो है। मैले केही दिन अगाडि हाम्रो महाप्रबन्धकज्यू एउटा कार्यक्रममा सहभागी हुनुभएको थियो, त्यति बेला उहाँ यति प्रभावित हुनुभएको थियो, त्यति बेला उहाँले यो कुरा भन्नुभएको थियो र त्यति बेला मैले सुने हो। वास्तवमा एउटा ठुलो साक्षी जस्तो लाग्यो है। अब यो कुरा मैले पहिलोपटक देखेँ र यसबाट निश्चय नै म धेरै प्रभावित भएको छु र यसले निश्चय नै यसको प्रभाव, यसको उद्देश्य प्राप्तिको लागि निश्चय नै यसले केही ठोस योगदान देला भन्ने मैले आशा राखेको छु।
मनोक्रान्तिको तपाईँको आजको पुरै कार्यक्रममा तपाईँ सहभागी भइसकेपछि मन परेको पक्ष अथवा ध्यान आकर्षण गर्ने पक्ष चाहिँ मुख्य कुन लाग्यो?
मलाई उपचार गर्ने यसको उद्देश्य एकातिर छ भने मलाई एउटा शब्दले असर गर्यो, त्यो के छ भने मानिस भएर हाँसेर बाँच्नु सिकौँ र हाँसोमा एउटा शक्ति छ जसले हाम्रो सबै दुःख पीडाहरूलाई यसलाई बिर्साउँछ र त्यो नै एउटा उपचारको ठुलो माध्यम हो जस्तो मलाई लाग्यो। मलाई त्यसले धेरै प्रभावित पारेको छ।
धन्यवाद।
अवश्य पनि होइन, मैले सोचेकै थिएँ हाम्रो देशमा पनि एउटा माहौलमा एउटा योगा चाहिन्छ भन्ने मेरो सोच थियो। आजबाट चाहिँ शुभारम्भ हो, त्यो नै मेरो खुसी लाग्दो कुरो हो।
कति समयदेखि तपाईँ मनोक्रान्तिमा आबद्ध हुनुहुन्छ?
म यसमा लागेको करिब 5 वर्ष भयो।
अनि 5 वर्ष अगाडिको अन्जु र आजको अन्जुमा के फरक छ?
आकाश जमिनको फरक भएको छु।
आकाश जमिनको मात्रै भनेर पुगेन नि,
हजुर, भन्नाले म पहिला म व्यस्त त म जापानिज ल्याङ्ग्वेजमै हो होइन। जब म आफूमै मतलब चाहिँ मलाई रोगमा पीडित भएँ नि, मलाई नसा सम्बन्धी प्रब्लम भएको थियो, त्यो चाहिँ मेरो हट्यो र फ्रीनेस एकदम ममा चाहिँ एकदम फिटनेस भयो होइन। म चेन्ज गर्न सक्छु भन्ने चाहिँ मनोभाव चाहिँ भित्रैबाट चाहिँ यसमा चेन्ज भयो। तर पहिला थिएन, पहिला हरेक कुरामा डर हुन्थ्यो, अहिले त्यो डर हट्यो,
अहिले डर लाग्दैन।
लाग्दैन। अब
देश विकासको लागि मनोक्रान्ति कति ठुलो हतियार हुन सक्छ?
देश विकासको लागि त सबभन्दा फर्स्ट हाम्रो एउटा नारा छ, संसारलाई बढाउनु छ, सुरु आफैबाट गर्नु छ। यो सुरु गर्नु भनेको हामी आफैले सुरु गर्नुपर्छ होइन। जब आफूले सुरु गरेर देखाउनु भनेको अरू बिस्तारै उठ्छ। त्यसकारण मनोक्रान्तिको त यो मेरुदण्डको रूपमा चाहिँ भइरहेको छ।
नेपाल जस्तो विकासोन्मुख मुलुकमा चाहिँ जेन्डर प्रब्लम हुन्छ, कतै महिलाहरूले अवसर नपाएका भन्ने छन्, विभिन्न क्षेत्रमा महिला ब्याक परेको भन्ने छ। मनोक्रान्तिमा महिला सहभागितालाई तपाईँ आफू महिला भएको हुनाले कसरी हेर्नुहुन्छ?
जुन तपाईँले भन्नुभयो भने सबभन्दा फर्स्ट त महिला भनेर चाहिँ अरूको चाहिँ हामी आडमा बस्ने होइन, सबभन्दा फर्स्ट म गर्न सक्छु भन्ने भित्र मनोबल ल्याउन सक्नुपर्छ कि त्यो दोष अरूलाई देखाउनु होइन। आफैमा म कतिको क्लियर छु भन्ने कुरा जब आफूमा भाव उठ्दैन तबसम्म अरूलाई दोष दिन मिल्दैन यसमा। त्यसकारण महिला पुरुष जसले पनि गर्न सकिन्छ यो।
भविष्यमा तपाईँको अरू योजनाहरू के के छन् मनोक्रान्तिलाई लिएर?
यसलाई म विश्वव्यापी लाने चाहिँ मेरो सोच छ मनोक्रान्तिलाई।
एउटा चामल जोडिएको हुनुभयो, तिघ्रा जोडिएको हुनुभयो। अब सेक्नु आवश्यक छैन, तन्काउँदै जानुहोस्। यो यन्त्र मेरो कल्पनामा आउँछ, मेरो शक्ति। मनोक्रान्तिको पहिलो चरित्र हो स्वास्थ्य। आँखा बन्द गरेरै आफू स्वस्थ भएको कल्पना गर्ने, मनोक्रान्ति यन्त्रलाई कल्पना गर्ने र सूचना दिने, जब जब यो यन्त्र मेरो कल्पनामा आउँछ मेरो शक्ति, मेरो कुण्डलिनी जाग्छ भन्ने आशा जाग्छ छ भन्ने कुरा एउटा सानो उदाहरण। आँखा बन्द गरिहाल्नुहोस्। दर्शक मित्र बन्द गर्नुहोस् आँखा। एकछिन कागतीको कल्पना गर्नुहोस्। बजारमा जानुभएछ, कागती ल्याउनुहोस्, कागती हातमा समाउनुहोस् कल्पनामा। अब कागतीलाई काटौँ कल्पनामा, कागतीलाई निचोरौँ र मुखमा ल्याएर चुसौँ कल्पना। बाँकी छ त्यसलाई पनि मुखमा लगेर निचोरिदिनुहोस्। बस त्यसको स्वादलाई अनुभव गर्नुहोस्, अनुभव गर्नुहोस् स्वादलाई। बनाइदियो। त्यस्तै जब जब तपाईँले सूचना दिनुहुन्छ सबकन्सियस माइन्डमा, अवचेतन मनमा कि पैसोले नदिने सुख, शिक्षाले नदिने सुख पाउन सक्नुहुन्छ। ट्राई। आसनको पछि प्राणायाम।
अब खै हाम्रो साथीहरू आइपुगेको छैन। अब यो त भएन। हाम्रो साथी आएको छैन। ल आरती र त्यो को अर्को साथी अर्को गएको छैन भनेको। ए कहिले गइरहेछ?